श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यसपालीको रक्षाबन्धनका दिनमा 290 वर्षपछिको महादुर्लभ र शुभ राजयोगहरू बनेको छ र महाशुभ योगहरू बनेका छन् र यही तपाईँको 2082 साल रक्षाबन्धनकै दिन शनिबारको दिनदेखि लिएर यही साउन महिनाको 31 गतेसम्ममा 290 वर्ष यताकै महादुर्लभ राजयोगका कारणले कै राशिको भाग्य देश विदेशमा बस्नुभएका, स्वदेशमा बस्नुभएका, आफ्नो दुःख र सुखलाई अँगाल्दै आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका कै व्यक्तिको भाग्य चमक हुँदैछ, ठुलो ठुलो लटरी धन सम्पत्ति प्राप्त हुँदैछ, सुख भोग गर्ने दिन आएको छ। यसका कारणले मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यो रक्षाबन्धनको दिन यस्तो दिन परेको छ, यसै दिनबाट कै व्यक्तिको कै जनाको भाग्य चम्किने हुँदा अनेक प्रकारको सुख भोग गर्ने अवसरहरू प्राप्ति हुँदै हुन्छ र यो साप्ताहिक राशिफल पनि रहेको छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु र माता पिता गुरुको चरण कमलमा नमन गर्दै सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीहरूसँग मेरो हृदयकमलबाट नमन टक्राउँदै म आजको विषय श्रृङ्खला लिएर उपस्थित भएको छु। हजुरहरूको माया, साथ, प्रेमले यो भिडियोलाई सेयर, लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। पहिलो राशिबाट मेष राशिबाट म प्रारम्भ गर्छु। यही आउँदै गरेको रक्षाबन्धनकै दिनबाट तपाईँको साउन 31 गतेसम्ममा चन्द्र राशिबाट केतु पञ्चम भावमा र यसै गरी राहु आय भावमा रहेका छन्, गुरु तपाईँको मिथुन राशिमा र यसले गर्दाखेरि तपाईँको मनोरञ्जन, विदेश विदेशबाट धन आर्जन गर्ने अवसरहरूको प्राप्ति हुन्छ। हरेक कार्य अलग तरिकाले गर्न सक्ने सम्भावना रहेको छ। तपाईँलाई अद्भुत शक्तिको प्राप्ति हुनेछ। खेलकुद, सङ्गीत, कला, मोडलिङ यी क्षेत्रहरूमा तपाईँको रुचि बढ्नेछ र विभिन्न ठाउँबाट प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। बढ्दो चढ्दो हिसाबले तपाईँले विभिन्न ठाउँमा भाग लिन सक्नुहुन्छ। नयाँ व्यापार व्यवसायबाट अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो जीवनमा नयाँपनहरू तपाईँको लागि प्राप्ति हुनेछ र यसै गरी स्वास्थ्यको साथसाथ सृजनात्मक क्षमतामा पनि सुधार हुने योगहरू छन्। सहयोगहरू तपाईँको लागि प्राप्ति हुनेछन् र तपाईँको राशि तपाईँको नजिकै करिब सबैजनालाई चाहिँ तपाईँले प्रभावित पारेर काम लिन सक्नुहुन्छ। मेहनतले सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको आर्थिक मुनाफा प्राप्ति हुन सक्छ। तपाईँको यो हप्ता सकारात्मक प्रविधिबाट अगाडि बढ्ने शक्तिको योगहरू छ। लाभ उठाउन सक्नुहुन्छ। तपाईँले यो हप्तामा राम्रो राम्रो कर्म गर्न सक्ने योगहरू छन्। बच्चासँग तपाईँको लागि कहीँ ट्राभलहरू, यात्राहरू हुन सक्ने, परिवारसँग सम्बन्धित कुराहरू देखिएका छन् र जीवनमा अनेक प्रकारको खुसीहरू देखिएको छ। तपाईँले मनको कुरा बुझ्नुहुनेछ सबैको लागि र तपाईँले एउटै कामलाई चाहिँ दोहोऱ्याएर दोहोरो लाभहरू लिन सक्नुहुन्छ। गलत कार्यहरूबाट जोगिनुहोला, गलत सङ्गतबाट जोगिनुहोला। रणनीति बनाउनुको लागि आवश्यकता देखिएको छ। त्यसकारणले कुनै वाद विवाद, अप्ठ्यारा परिस्थितिमा नरहनुहोला र साथमा चाहिँ अत्यन्त फलदायक सिद्धि प्राप्तिको योगहरू र व्यापार व्यवसाय, तपाईँको उच्च शिक्षाको योगहरू सामान्यत रूपबाट तपाईँलाई शुभ नै देखिएको छ। आफ्नो उच्च शिक्षाको प्रयोग गर्न सक्नुहुन्छ र तपाईँ सफल बन्न सक्नुहुन्छ। यताउताको कुरामा भन्दा आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। भविष्यको लागि ब्याङ्क, संस्था आदि क्षेत्रहरूमा पनि तपाईँको लाभको योगहरू बनेको छ भने यो हप्तामा तपाईँले श्री नारायण भगवानको 41 पटक निरन्तर जप गर्नुहोला कुनै कर्म गर्दै अगाडि बढ्दाखेरि र यसमा अत्यन्त महादुर्लभ महाशुभ योगहरू बनेको कारणले तपाईँको भाग्य उदयको योगहरू बनेको छ। साथमा चाहिँ धन सम्पत्तिको वृद्धि हुनेछ। र अर्को राशि मैले वृष राशि लिँदैछु। वृष राशिको पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। वृष राशि हुने व्यक्तिहरूका लागि चन्द्र राशिबाट शनि 11औं भावमा गोचर तपाईँको गरेको देखिन्छ, आया भावमा छन्। र यसै गरी अर्को कुरा राहु कर्ममा र केतु सुकेशमा रहेको छ। यसले गर्दाखेरि जति पनि वृष राशि अन्तर्गत जन्म लिनुभएको छ यो साप्ताहिक राशिफल अनुसार पनि हेर्ने भने तपाईँलाई जस्तै कला, सङ्गीत, मोडलिङ, कलाकार, कस्मेटिक, बुटिक, ब्युटी, सिलाइसँग सम्बन्धित, साइन्स, डक्टर, इन्जिनियर, IT क्षेत्रहरूदेखि लिएर तपाईँको लागि एकदमै राम्रो योगहरू बनेको छ। स्वास्थ्यमा सिद्ध योग परेको छ र राम्रो योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको कुनै सङ्क्रमण, रोग अनि बाहिरको गर्मी, धुवा अनि यो माटोबाट अलिकति धुवा धुवो माटोबाट अलिकति नकारात्मक चिजबाट जोगिने कोसिस गर्नुहोला। आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। निश्चित रूपमा तपाईँको आफूले गरेका कार्यहरू सफल हुनेछन्, आफूले आँटेका कामहरू पनि सफल हुनेछन्, आफ्ना सपनाहरू पनि पूर्ण हुने सम्भावना रहेको छ। विपरीत वित्तीय स्थितिको योगहरू बनेको छ, खर्चको योगहरू बन्न सक्छ। असफल भयो भने अलिकति अप्ठ्यारो पर्न सक्ने देखिन्छ। खर्चमा अलिकति बढी आशङ्कहरू रहन सक्छन्। त्यसकारणले धनप्रतिको कुरालाई लिएर तपाईँले कारोबार गर्दा, इन्भेस्ट गर्दा, अरूलाई पैसा दिँदाखेरि जोगिएर गर्नुपर्ने स्थिति देखिएको छ। माता पिताको स्वास्थ्यमा।
प्रभावकारी योगहरू रहेका छन्, सुधारको योगहरू छ। घरमा शुभ कार्य, मङ्गलिक कार्य, कुनै पूजा पाठ, हवन आदि हुन सक्छन्। व्यक्तिगत जीवनमा कहीँ न कहीँ तपाईँको राम्रो योगहरू देखिएको छ। वाहन आदिको योजना बनेको छ। साथमा चाहिँ वरिष्ठ अधिकारी अन्य सल्लाह सुझाव तपाईँको लागि राम्रो छ भने यसमा अनन्त तपाईँको लागि केही रुखोपनहरू, केही कुराहरू रहन सक्छन्। त्यसका कारणले गर्दा तपाईँको लागि मनमा केही तसलेस कुराहरूलाई लिएर विशेष विचार गर्नुपर्नेछ। नआत्तिनुहोला, धैर्य राखेर काम गर्नुहोला। आफ्नो निजी उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखानामा यो हप्तामा साक्षात राम्रो बनेको छ। विद्यार्थीहरूका लागि साँच्ची नै अति उत्तम योगहरू परेको छ र सदुपयोग ज्ञानको प्रयोग गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। खाली समयलाई साथीहरूको बिचमा मौज मस्ती त तपाईँको लागि नहोस् भन्ने कुरालाई ध्यान दिनुहोला। वास्तविक तपाईँले आफ्नो कामलाई प्राथमिकता दिनुहोस्, यताउताको कुरामा तपाईँले ध्यान नदिनुहोला। आफ्नो कर्म निरन्तर गर्नुभयो भने यो हप्ता तपाईँको लागि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरलाई प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएको छ, जसका कारणले गर्दा हजुरहरूको भाग्य स्वयं उदय हुने योगहरू पनि बनेका छन्, जसका कारणले यो समय तपाईँको एउटा अमृत सम्मानको योगहरू परेको छ। साथमा चाहिँ तपाईँको लागि कुनै दिव्य ज्ञानहरू तपाईँले हासिल गर्न सक्नुहुन्छ। वास्तवमा नयाँ विदेश यात्राको लागि, पढाइको लागि पनि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। दैनिक रूपमा ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। यसले गर्दा हजुरहरूको जीवनमा एकदमै शुभ सफलताको योगहरू, भाग्य उदयको योगहरू बन्नेछ। राधेश्याम, हर हर महादेव भन्दै म अर्को राशि मिथुन राशिमा अगाडि बढ्दैछु। माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। मिथुन राशि अन्तर्गत जन्म लिनुहुने यो रक्षाबन्धनको बीचमा यस राशिका व्यक्तिहरू जो बुजुर्ग व्यक्ति हुनुहुन्छ, जो वृद्धावस्थाका व्यक्ति हुनुहुन्छ, जो मातापिताहरू हुनुहुन्छ, जो गर्भवती दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष गरेर आफ्नो सेवा, विशेष स्वास्थ्यमा ध्यान दिनुपर्ने योगहरू र खानपिनमा ध्यान दिनुपर्ने समयको योगहरू परेको छ। यसको साथसाथै अधिक तपाईँले भोजनहरू, धेरै भारी चिजहरू उठाउनबाट जोगिनुहोला। भित्री शान्तिका लागि हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। चन्द्र राशिको अनुसार केतु र केतुको तेस्रो भाव स्थित हुँदाखेरि सकारात्मक ऊर्जाहरूको वृद्धि हुनेछ, भाग्यको वृद्धि हुनेछ। राहुको अलिकति स्वस्ति शान्ति गर्नुहोला। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला, उहाँहरूलाई धेरै राम्रो प्रतिफल परिणाम हुनसक्छ। आर्थिक उन्नति, प्रगति, सुधार हुनेछन्। यस तपाईँको लागि जीवनमा सकारात्मक परिणामको वृद्धि धेरै हुनसक्छ। भाग्य उदय हुने योगहरू धेरै बनेका छन्। खुसीका योगहरू धेरै देखिएका छन्। धन सम्पत्तिको योगहरू धेरै देखिएको छ। साथमा चाहिँ तपाईँको विभिन्न अगाडि बढ्न सक्नुहुन्छ। सकारात्मक कुराले तपाईँको पूर्ण एउटा लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति र शुभ देखिएका छन्। चन्द्र राशिबाट शनिको दशौं भावमा गोचर गर्दा कर्मस्थान, कार्यक्षेत्रबाट शीघ्रता परिक्रमहरू तपाईँको अगाडि नै रहनेछन्। जति प्रयास गर्नुहुन्छ, जति सत्कर्मबाट बढ्नुहुन्छ, त्यति नै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। पारिवारिक जीवनमा कुनै मोडलिङ या कुनै पुरानो फोटो तपाईँको लागि पारिवारिक जीवनमा यसले ताजगी एउटा यादगार बनाउन सक्ने सम्भावना छ। उस सन्दर्भमा पुराना कुनै स्मृतिहरूलाई स्मृति अधिकार जिम्मेवारीहरू केन्द्रित सङ्गीत कार्यहरूमा तपाईँको कार्य गर्नमा अगाडि बढ्न सक्नुहुन्छ, बेहतर प्रदर्शन गर्न सक्नुहुन्छ। अतिरिक्त तपाईँका लागि केही विदेशी कम्पनीहरूबाट जोडिएर तपाईँले यस हप्तामा शिक्षाको परिवर्तनहरू, उच्च शिक्षाका लागि विदेश जानको लागि तपाईँको इच्छा मनोकामनाहरू वृद्धि हुनेछन् र यस समयमा तपाईँको कुनै न कुनै ठुला ठुला उपलब्धिहरू हुनेछन्। यसमा दैनिक रूपमा तपाईँले ओम नमो भगवते वासुदेवाय नमः एक माला जप गर्नुभयो भने यो हप्तामा एकदमै राम्रो हुन्छ। रक्षाबन्धनको 290 वर्षपछिको महादुर्लभ योग र राजयोगहरू परेका छन्, जसले कै भाग्य उदय हुनेछ र तपाईँका कै कामहरू पनि बन्नेछन् र भगवानमा विश्वास आस्था गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म यस रक्षाबन्धन जनै पूर्णिमाको तपाईँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अगाडि बढ्न चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर सबैलाई भगवान्ले रक्षा गरून्, आँटेको ताकेको पूर्ण होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अगाडि बढिरहेको छु। सबैको लागि आउनुहोस्। अब कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशि 2082 सालको यही श्रावण महिनाको तपाईँको अत्यन्त महादुर्लभ शुभ योगहरू, राजयोगहरू बनेका छन्। यस जनै पूर्णिमाकै दिनबाट 290 वर्षपछिको यस्ता महाशुभ योगका कारणले गर्दा चन्द्र राशिबाट देवगुरु बृहस्पति बाह्रौँ स्थानमा उपस्थित भएको कारणले यस व्यक्तिका लागि सानातिना समस्याहरू, खर्चको योगहरू बन्न सक्ने सम्भावना अलि बढी छ र अन्य केही रोगको आशंका पनि बिरामी रोगहरू, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। मौसमी कारणले केही रोगहरू, बिमारहरू उत्पन्न हुन सक्छ। खानपिन या स्वास्थ्यको विशेष केयर गर्नुपर्छ। अन्य स्वास्थ्य समस्या देखिए तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। र चन्द्र राशिबाट तपाईँको शनि नवौँ भावमा भाग्य भावमा गोचर गरेका छन्। विदेशसँग सम्बन्धित विदेशी कम्पनीसँग सम्बन्धित विदेशमा जानको लागि, विदेशी या मल्टिनेसनल कम्पनीहरूसँग बसेर काम गर्नको लागि र आफ्नै घरमा बसेर पनि विदेशी कम्पनीसँग जोडिएर काम गर्नको लागि एकदमै ठुलो राजयोगहरू बनेका छन्। यस समयमा तपाईँको विदेश व्यापारहरूको वृद्धि हुनेछ, नयाँ नयाँ स्रोत साधनहरूको वृद्धि हुनेछ, आर्थिक लाभबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ, विभिन्न जिम्मेवारीहरू प्राप्ति हुनेछन्। सुरुवात तपाईँको विभिन्न रणनीति अपनाउन सक्नुहुन्छ हजुरले। मातापिताको स्वास्थ्य राम्रै रहनेछ, सुधारका योगहरू छन् र तपाईँका महत्त्वपूर्ण व्यक्तिगत जीवनमा हदसम्म तपाईँको राम्रो रहनेछ। वाहन आदि गुणको योजना बनाएर करियरको हिसाबले तपाईँको लागि शुभ रहनेछ। कुनै काम कर्म र भाग्यको विचार गर्दाखेरि करियरमा राम्रो सफलता, आफ्नो लक्ष्यमा पुग्न सक्ने, विदेशी शिक्षाको लागि राम्रो योगहरू र विदेशी कलेजहरूमा एडमिसन हुनका लागि उच्च शुभ योगहरू र सफलताको योगहरू तपाईँले देख्नुभएका सपनाहरू पूर्ण गर्न सक्ने सम्भावना रहेको छ। यस अवसरको लागि बीचमा अत्यन्त प्रबल सम्भावना र व्यक्तिगत जीवनमा स्मरण शक्तिको वृद्धि हुनुका साथसाथै तपाईँको लागि प्रत्येक कार्यहरूमा सफल प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको केयर गर्नुहोला र बिहान उठ्ने अभ्यास अलिकति छिटो गर्नुहोला। यसले गर्दाखेरि बिहान ब्रह्म मुहुर्तमा उठेर आफूले ध्यान, साधना, योगा, मेडिटेसन गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणामहरू हजुरलाई प्राप्ति हुनेछ। र शनिबारको दिनमा दुखी गरिबहरूलाई एकपटक भोजन गराइदिनु होला। हजुरको जीवनबाट जति पनि नराम्रो प्रभावहरू छ त्यो सबै अन्त हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै म अब सिंह राशि लिइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई तपाईँको अढैयाको दशा पनि चलेको छ र अर्को कुरा तपाईँको चन्द्र राशिबाट शनिदेवको अष्टम भावमा गोचर छ। यसले तपाईँको अलिकति नराम्रो प्रभावहरू जस्तै चोटपटक, दुर्घटना, भय, अलिकति पिसाब, इन्फेक्सन, खुट्टा रोग, बिमारहरू अलिकति बढी प्रभाव हुन सक्ने देखिन्छ। यस समयमा तपाईँले स्वास्थ्यको बेहतरिन बनाउनका लागि ख्याल गर्नुपर्छ। योगा, साधना, मेडिटेसन तपाईँले गर्नुभयो भने राम्रो सुधार हुनेछ र तपाईँको आफ्नो आरामको क्षेत्रमा समय निकालेर शारीरिक गतिविधि बढ्दो हिस्सा र तपाईँको महत्त्वपूर्ण भाग्य किस्मत तपाईँको पक्षमा हुनेछ। तपाईँको राजनीतिक या कुनै क्षेत्रहरूमा अलिकति अशुभ प्रभाव पर्न सक्छ। अलिकति तपाईँले शनि या हनुमानजीको आराधना गर्नु राम्रो हुन्छ। सम्पूर्ण कार्यहरू भाग्य किस्मत तपाईँको पक्षमा हुनेछ। समर्थन तपाईँको लागि राम्रो हुन्छ। कसैको काममा बेझट सल्लाहबाजी नदेखाउनुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। जीवनको प्रतिक्रियाहरूमा राम्रो हुनेछ। भरोसा तपाईँले जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। धन सम्पत्ति तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति भाग्य उदय हुने देखिएको छ। तपाईँको यो हप्तामा साथीहरू, आफ्ना महफिलहरू, दान पुण्य भावहरू देखिएका छन्। तपाईँको अतिरिक्त ऊर्जा शक्तिको वृद्धि हुनेछ। नयाँ कुनै पार्टी प्रोग्राम, सेमिनार पार्टीहरूमा सहभागिता हुन सक्नुहुन्छ। तापनि तपाईँको घरका मानिसहरूसँग अवश्य पनि तपाईँको राम्रो प्रतिफल परिणाम कामहरूमा ठिकठाक नै रहनेछ र रणनीति योजना बेकार थियो भने तपाईँको पूर्ण रूपमा लिडर उच्च शिक्षाको प्रतिक्रिया अगाडि बढ्न सक्छ। साथमा तपाईँको लागि शिक्षा, दीक्षा, जागिर, पेसा, व्यापार, व्यवसाय अनुकूल रहने देखिन्छन्। नियमित रूपमा तपाईँले चाहिँ ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। जति पनि सिंह राशिको मातापिता, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, स्वास्थ्यको केयर गर्नुहोला र कुनै चोटपटक भयबाट अलिकति जोगिनुहोला। अन्य जीवनमा यो रक्षाबन्धनका कारणले 290 वर्ष यताकै महादुर्लभ राजयोग बनेका कारणले हजुरहरूको जीवनमा एउटा सकारात्मक वृद्धि, उन्नति, प्रगति, आस्थाहरू देखिएका छन्। तपाईँले ओम सूर्यदेवाय नमः, ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन छ। तपाईँको चन्द्र राशिबाट केतु 12औं भावमा रहेका छन्। यसले गर्दाखेरि विदेश यात्रा, विदेशसँग सम्बन्धित विदेशी कम्पनीसँग जोडिनका लागि तपाईँको विशेष रूपमा घर परिवार, बुजुर्ग व्यक्तिको ख्याल, स्वास्थ्यको लागि सकारात्मक तरिकाले रोग प्रभावबाट मुक्ति प्राप्त, तपाईँको नकारात्मक प्रभावबाट जीवनमा कुनै पनि फरक पर्ने देखिँदैन। चन्द्र राशिबाट तपाईँको लागि उपस्थित कार्यहरू, कर्महरू, व्यापारमा, व्यवसायमा सहयोगहरू, क्षति हानि त्यति नहुन सक्ने सम्भावना रहेको छ र तपाईँ दैनिक जीवनमा अगाडि बढ्न सक्नुहुन्छ, आफ्ना कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ, विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्नुहुन्छ, नयाँ तरिकाले लगानी गर्न सक्नुहुन्छ, आर्थिक उन्नति, प्रगति र त्यसकारण गतिविधिमा तपाईँ बचत गर्नमा सफल हुन सक्नुहुन्छ। हाँसी मजाकको बर्ताव, घर परिवारको वातावरण तपाईँको लागि अत्याधिक शुभ रहनेछ कन्या राशिलाई र परिवारमा खुसी हुनेछ। परिवारमा पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विभिन्न साझेदार काममा जोडिन सक्ने सम्भावना रहेका छन्। यस हप्ताको लागि धेरै ठाउँबाट लाभ उठाउन सक्नुहुन्छ। यसले गर्दाखेरि कुनै ठुल्ठुला निर्णयहरू लिन सक्नुहुन्छ। शिक्षा या विद्यार्थीहरूका लागि विभिन्न विषयमा राम्रो योगहरू देखिएको छ। शिक्षा, दीक्षा, सेक्युरिटी, कानुन, सामाजिक क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, कुनै मोडलिङ, कलाकार, सङ्गीत क्षेत्रहरू, यताउताका कुराहरू तपाईँका लागि अद्भुत राम्रा छन्। सोचेका कामहरू समयमा पुरा हुनेछन्। तपाईँको धनको वृद्धि हुनेछ। विभिन्न टिका टिप्पणीहरू, आदि बीचमा तपाईको लागि राम्रो भएर जान सक्ने योगहरू रहेको छ। भाग्यको वृद्धि हुनेछ, त्यसमा कुनै पनि नराम्रो प्रभावहरू र नराम्रा बाधाहरू रहेका छैनन्। शनिबारको दिनमा शनि ग्रहको हवन पूजा आदि गरिदिनु भयो भने जति पनि यो कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई निजी उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय, भाग्यको उदयको योगहरू परेको छ, अद्भुत राम्रो योगहरू परेको छ। त्यसमा तपाईहरू चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। र म अर्को राशि लिइसकेको छु, तुला राशि। तुला राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यो चन्द्र राशिबाट तपाईँको बृहस्पति नवौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। शारीरिक मानसिक रूपले श्रेष्ठताको योगहरू बनेको छ। बुद्धि, विद्या, धन आदिको योगहरू छ। मानसिक तनाव खुद हावी हुन नदिनुहोला। मनमा कुनै नकारात्मक प्रभावको प्रवेश गर्न नदिनुहोला। यसो गर्नु पनि तपाईँको शारीरिक समस्याले जन्म लिन सक्छ। त्यस कारणले बुद्धिको प्रयोग गरेर शान्त स्वभावले तुला राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। हजुरले गर्न नसक्ने कुनै पनि कुरा छैनन्। हजुरको जीवनमा उन्नति प्रगति राम्रो देखिएको छ। जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको चन्द्र राशिबाट शनि षष्ठौँ स्थानमा आर्थिक उन्नति प्रगति यो पक्षलाई तपाईँको सही दिशामा अगाडि बढाउन सक्ने योगहरू छन्। पैसा बचत गर्न सक्नुहुन्छ। तपाईँको पारिवारिक साथ सामञ्जस्य बस्नका लागि तपाईँको जीवनमा साथमा सहयोगहरू, प्रतिक्रियाहरू, सबैभन्दा सहकार्यहरू समस्त राम्रो रहनेछ। तपाईँको साथीहरू बीचमा अन्य राम्रो योगहरू देखेका छन्। सानातिना कुराहरू, बाधाहरू अन्त हुनेछन्। धेरै उपलब्धिहरू प्राप्ति हुनेछन्। तपाईँको सहकर्मीको बीचमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। हरेक चिजहरूको प्राप्ति हुन सक्छ। शिक्षा दीक्षाका क्षेत्रहरूमा विद्यार्थीहरूका लागि राम्रो योगहरू छ। सफलता मिल्ने योगहरू छ। पढाइ लेखाइ आदि क्षेत्रमा सफलता मिल्ने योगहरू रहेका छन्। गुरु शिक्षकजनहरूसँगको सम्बन्ध अति राम्रो प्रतिफल रहनेछ भने नयाँ नयाँ व्यापार व्यवसाय कल कारखाना आदि क्षेत्रहरूमा आफ्नो पर्सनालिटी लाइफको, आफ्नो पर्सनालिटी बिजनेस व्यापारका क्षेत्रमा तपाईँको लागि अद्भुत चमत्कार हुने योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। स्वदेश या विदेशमा जुनसुकै क्षेत्रमा हुनुहुन्छ आफ्नो कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ र विदेशी कम्पनी आउटडोर इन्डोरसँग सम्बन्धित पनि राम्रो हुनेछ भने ओम महालक्ष्मीभ्यो नमः मन्त्रको जप गर्नुहोला। लक्ष्मीको कृपा वर्षा हुनेछ। हजुरलाई धनको कमी रहने छैन। र म अर्को वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यो हप्ता तपाईँको लागि भगवानको कृपा आशीर्वाद रहेको छ। आत्मविश्वास, तेज दिमाग र नवजात आदि तपाईँलाई चाहिँ कुराको सम्मान र शब्दको प्रयोग गर्न सक्नुहुन्छ। बुद्धि, विद्या, धन, सुख, समृद्धि, शान्तिको योगहरू परेको छ। जे सोचे त्यो कार्यहरू पूर्ण हुन सक्ने देखिन्छन्। बाधाहरू हटेर जानेछन् र भगवानको कृपाले तपाईँका सम्पूर्ण कार्यहरू पनि सफल बन्न सक्ने योगहरू रहेका छन्। धन, बुद्धि, विद्याको प्राप्ति हुनेछ। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छ। समय तपाईँको उत्पादित कार्यहरू चन्द्र राशिबाट केतुको दशौं भावमा गोचर, यसले गर्दाखेरि तपाईँको अफवाह फैलाउनेहरू र शङ्का गर्नेहरू र कुरा काट्नेहरूबाट पर बस्नुहोला। अरूलाई विश्वास गर्नु घातक बन्न सक्छ। आफ्नो प्रथम परिवारको प्राथमिकता दिन आवश्यकता छ। धनको आगमन हुन्छ। पूर्व आर्थिक समस्याहरू रचनात्मक तरिकाले कम भएर जान्छन्। यताउताको कुरा गर्नुबाट जोगिनुहोला। बेसरमा गर्ने धन प्रयोग पूर्ण राम्रो योगहरू देखिएको छ। जिम्मेवारीहरू प्राप्ति हुनेछन्। अन्य पारिवारिक सदस्य बीचमा तपाईँको खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ र दुःख सुखमा सहभागी बन्ने कुराहरू धेरै देखिएका छन्। कतै न कतै तपाईँको लागि राम्रो प्रभाव भाग्यको ढोका खोलिएको देखिन्छ र उपलब्धिहरू प्राप्ति हुनेछन्। सहकर्मी बीचमा खुसी प्राप्त हुन सक्ने देखिन्छ। उन्नति प्रगतिका साथसाथ अति राम्रो शुभ योगहरू विद्यार्थीहरूका लागि मेहनतको फलको प्राप्ति, परीक्षा प्रतियोगितामा सफल हुन सक्ने योगहरू यस राशिका व्यक्तिहरूलाई देखेका छन्। जे सोचे त्यो पूर्ण हुने योगको समय परेको कारणले गर्दाखेरि हजुरहरूको लागि देश विदेशको भ्रमण, उच्च शिक्षाको लागि, विदेशको लागि राम्रो देखिएको छ। शनिबारको दिनमा अपाङ्ग भएका व्यक्तिहरूलाई अन्नदान गर्नुहोला। यसले तपाईँको भाग्य अझै चम्कनेछ। र ओम ब्रह्म बृहस्पते नमः, ओम ब्रह्म बृहस्पते नमः, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। हजुरले सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि हुनेछ भने अर्को धनुराशि लिएको छु। धनुराशिका व्यक्तिहरूलाई शनि अढाइयाको प्रभाव अलिकति बढिरहेको छ। यस कारणले गर्दाखेरि चन्द्र राशिबाट तपाईँको बृहस्पति सातौँ भावमा उपस्थित भएका कारणले अलिकति खराब स्वास्थ्यमा अलिकति बाधा, अवरोधहरू, समस्याहरूको योगहरू बन्न सक्छ। मम्मीको आमा, आफ्नो आमाको स्वास्थ्यमा प्रभाव पर्न सक्छ। शनि अढाइएका कारणले कहीँ न कहीँ तपाईँको लागि थोरै कष्ट या बाधा, अलिकति अप्ठ्यारो परिस्थिति तपाईँको ग्रह अनुसार हुन सक्छ र तपाईँको जीवनमा शुभ समाचार मिल्ने योगहरू छन्। खुसी प्राप्ति हुन सक्छ। विभिन्न आफ्ना कुराहरू सेयर नगर्नुहोला। तपाईँको साथ अति उत्तम छ। खुसी दुगुना हुनेछ। अनुसार तपाईँको राशि अनुसार तपाईँको विभिन्न व्यक्तिहरू आर्थिक दृष्टिकोणबाट राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। समाजमा मजबुत योगहरू बनेको छ। धनको वृद्धि हुनेछ। उत्कृष्ट अवसरहरू प्राप्ति हुनेछन्। व्यक्तिगत जीवन स्वास्थ्यमा राम्रो रहनेछ। कहिलेकाहीँ तपाईँको लागि जीवनमा गुरु, माता, पिता, अन्य व्यक्तिबाट पनि सफल हुन सक्ने योगहरू छन्। चन्द्र राशिबाट तेस्रो भावमा तपाईँको करियर, व्यापार, व्यवसाय, मान, सम्मान, इज्जत, धन, विश्वविद्यालय आदि क्षेत्रमा एडमिसनका लागि, विदेश जानको लागि विदेशी कम्पनीहरूसँग जोडिनका लागि आफ्नो निजी उद्योग धन्दा व्यापार व्यवसायलाई लिएर तपाईँले कुनै पनि चिन्ताको विषय देखिँदैन र तपाईँको लागि अद्भुत एउटा चमत्कारको योग बनेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला, शनिदेवको पूजा गर्नुहोला, हनुमानजीको पूजा गर्नुहोला, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। बृहस्पतिको दिन तपाईँले बिहिबारको दिनमा दुखी गरिबहरू या ब्राह्मणहरूलाई, पण्डितहरू, पुरोहितहरूलाई अन्नदान गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणामहरूको फलको प्राप्ति हुनेछ भनेर देखिएको छ भने मकर राशि लिँदैछु। मकर राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यो हप्ता कुनै पनि परिस्थिति अल्झना तपाईँको लागि स्वास्थ्यको लागि खराब स्थिति उत्पन्न हुन सक्छ। त्यसकारणले बाइली भोजन आदि हानिकारक रहेका छन्, तपाईँको लागि त्यति उत्तम रहने छैन। विभिन्न कुराहरूको विशेष ध्यान दिनुपर्छ। नजिकका इष्ट मित्र अन्य जीवनमा तपाईँको लागि राम्रो प्रतिफल परिणाम सुफलको योगहरू तपाईँको जीवनमा अचानक केही धनका आय स्रोतहरूको मार्गहरूको वृद्धि हुन सक्ने सम्भावना रहेको छ र मनमा सकारात्मक ऊर्जाहरूको वृद्धि हुनेछ। घरमा ससाना गठबन्धनहरू, पूजापाठ, हवन, शुभ कार्यहरू, यात्राको सिलसिला बढिरहने सक्न देखिन्छ। तपाईँको समाजमा मान सम्मान प्रतिष्ठाको वृद्धि हुनेछ। भाइ बहिनी स्वास्थ्य कमजोर रहन सक्छ। आफ्ना लागि केही धन खर्च हुन सक्ने सम्भावना छ। जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने हुन्छ। मान सम्मान यो हप्ताका लागि विभिन्न विचारधार आनन्द प्रदान गर्न सक्नुहुनेछ। कार्यस्थलमा विचारधार महत्त्वपूर्ण हुनेछन् र अकेलो साथी सस्ती आफ्नो रफ्तारहरू विद्यार्थीहरूका लागि केही मेसेज महत्त्वपूर्ण हुन सक्छ। परिश्रम अनुसारको अङ्क प्राप्ति तपाईँको लागि उन्नति तर्की र तपाईँको परिवारको जीवनमा समाजमा मान सम्मानको वृद्धि हुन सक्ने देखिएको छ। कई प्रकारका सफलताहरू आउन सक्छन्। शनिबारको दिनमा वृद्धहरूलाई अन्नदान गर्नुहोला, यो एकदमै राम्रो हुन सक्छ। भाग्यको उदय हुनेछ। सोचेका कार्यहरू कर्महरू पूर्ण भएर जानेछन् र भाग्य पनि राम्रो भएर जानेछ। अर्को राशि मैले कुम्भ राशि लिइसकेको छु। माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। म यहाँहरूको बिचमा कुम्भ राशि लिएको छु। कुम्भ राशिका लागि यही जनै पूर्णिमाकै दिनदेखि तपाईँको चन्द्र राशि अनुसार बृहस्पति पाँचौँ भावमा उपस्थित हुने भएका कारणले तपाईँको जीवनमा अस्तव्यस्त दिनचर्या भागदौडको योगहरू अलि बढी हुन सक्छ र आफ्ना मनमा सकुन शान्तिको कुरालाई लिएर ध्यान दिनुपर्ने योगहरू छन्। राम्रो मौका व्यापार व्यवसाय विदेशबाट स्वदेशबाट आफ्नो काम कर्म व्यापार विभिन्न क्षेत्रबाट प्रमोसन, वेतनमा वृद्धि, कुनै पुरस्कारहरू राज्यबाट प्राप्ति गर्न सक्ने देखिन्छ। कुनै पनि ठाउँमा दौडनेवाला लगाउने ठाउँमा धनको कमी खासै देखिँदैन। हरेक क्षेत्रबाट तपाईँको राम्रो छ। सोसल मिडिया, अनलाइन, डिजिटल, विदेशी कम्पनी, मल्टिनेसनल, विभिन्न IT, engineer, डाक्टरहरू, विभिन्न ठेक्कापट्टाको कामहरू, ट्राभलसँग सम्बन्धित जीवनमा अद्भुत राम्रो योगहरू बनेको छ भने आशंका आशंका तपाईँका जीवनमा आर्थिक सहायताहरू प्राप्ति हुनेछ, तपाईँको धनको प्राप्ति हुनेछ, बाधाहरू अन्त हुनेछन्, भित्रबाट मनमा सकुन शान्तिको वृद्धि हुनेछ, खुसीको योगहरू प्राप्ति हुनेछ। उपहार लेनदेनको विषय विशेष राम्रो छ। चन्द्र राशिबाट शनि तपाईँको लागि विशेष गरेर अत्यन्त पञ्चम भावमा गोचर गर्ने आदि कुराहरू तपाईँको द्वितीय भावमा गोचर गर्ने, यसले गर्दाखेरि शुभै शुभ फलको प्राप्ति र तपाईँलाई अद्भुत राम्रो रहने, आफ्ना आफन्तजनहरूबाट राम्रो रहने र यसै गरी नतिजा तपाईँको पक्षमा रहनेछ। हर प्रयासहरू सफल हुनेछन्। लक्ष्यप्रति सजाग भएर अगाडि बढ्नुहोला। दैनिक रूपमा ओम गणेशाय नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा बाधाहरू सङ्कटहरू हट्नेछन्। र अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयकमलबाट नमन छ। मीन राशिका व्यक्तिलाई शरीरमा अलिकति थकान, आलस्यको वृद्धिहरू हुन सक्छ। करिबी इष्टमित्र साथीहरूसँग परिवारसँग केही खुसीको पलहरू बित्न सक्ने देखिन्छ। चन्द्र राशिबाट बृहस्पति चौथो भावमा उपस्थित हुँदा भित्री प्रसन्नता, तपाईँको कार्यक्षमताको वृद्धि हुन सक्ने, शरीरमा आराम यासको योगहरू उत्तम रहन सक्छ। घरमा कुनै सदस्य सेवा एवं खर्च हुन सक्ने देखिन्छ। यो हप्ता तपाईँको लागि अत्यधिक धन सम्पत्ति, आर्थिक सम्पत्तिहरूमा बिग्रन सक्ने योगहरू छन्। आर्थिक उन्नति, प्रगति पारिवारिक सदस्य बिचमा राम्रो रहनेछ। माता पिताको प्रति सजगता रहनुहोला। वहीँ तपाईँको लागि आफ्नो काम कर्म व्यापार व्यवसाय परिस्थिति अनुसार तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। बेकारका योजनाबाट जोगिनुहोला। महत्त्वपूर्ण योजना बनाएर अगाडि बढ्नुहोला। मीन राशिको व्यक्तिहरूलाई यो हप्तामा अलिकति उतार चढावका योगहरू, केही अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा अलिकति जोगिएर अलिकति राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। राधेश्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको थिएँ। जनै पूर्णिमाकै दिनबाट 290 वर्ष यताकै महादुर्लभ र राजयोगहरू बनेका छन्। धेरै व्यक्तिको भाग्य उदय हुनेछ, सफलताको योगहरू रहेको छ। तपाईँहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आउँदै गरेको जनै पुण्य महाशुभ योगहरू, महादुर्लभ योगहरू बनेका छन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म फेरि भगवानसँग प्रार्थना गर्दै हजुरहरूको माझमा उपस्थित भएको छु। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।